नमस्कार मित्रहरू, मैले एलएलबी थर्ड इयरको आउन लागेको एक्जामलाई मध्यनजर गरेर टियुमा सोधेका केही क्वेसनहरू यहाँहरू समक्ष निरन्तर रूपमा राख्दै आइरहेको छु। त्यसै क्रममा आज मैले एलएलबी थर्ड इयरकै इन्टरप्रिटेसन अफ स्ट्याच्युट भन्ने बुकबाट टियुमा सोधेका केही महत्त्वपूर्ण क्वेसनहरू राख्न गइरहेको छु। त्यसै क्रममा पहिलो क्वेसन रहेको छ, What are the internal aspect of statute? Explain the importance of proviso and exception in relation to interpretation भनेको छ। Or describe briefly the intrinsic aid of construction of statute भनेको छ है। सर्वप्रथम यहाँहरूले चाहिँ इन्टरप्रिटेसन अफ स्ट्याच्युट भनेको के हो त्यो जान्दा राम्रो होला। इन्टरप्रिटेसन भनेको व्याख्या हो हैन, यसलाई नेपालीमा व्याख्या भन्छ अथवा यसलाई टु ट्रान्सलेट भन्दा पनि भयो अथवा टु एक्सप्लेन अथवा टु एक्सप्रेस हैन अथवा टु एक्सपाउन्ड जे भन्दा पनि हुन्छ। यसले चाहिँ व्याख्या। त्यसकारण के भन्न सकिन्छ भन्दाखेरि इन्टरप्रिटेसन भनेको एउटा व्याख्या भनेको एउटा कला हो हैन, अर्थात् interpretation is an art which helps to find out true meaning भन्छ है। व्याख्या भनेको एउटा कला हो जसले चाहिँ सही अर्थ पत्ता लगाउन सहयोग गर्दछ भनेको है। अब स्ट्याच्युट भनेको के भन्दाखेरि statute is a written law भनेको हैन, रिटन ल हैन, स्ट्याच्युट भनेको रिटन ल हो जसलाई चाहिँ व्यवस्थापिकाले तयार गरेको हुन्छ है। त्यसकारण व्यवस्थापिकाले लेखेका कानुनहरू नै के हुन् त स्ट्याच्युटहरू हुन् है। अब नेपालकै सन्दर्भमा कुरो गर्ने हो भने नेपालमा कानुन भनेको व्यवस्थापिकाले बनाउँछ, विधायकहरूले बनाउँछ र यसलाई चाहिँ कार्यान्वयन भनेको कार्यपालिकाले गर्छ, सरकारले गर्छ भने यसको व्याख्या गर्ने काम चाहिँ अदालत अर्थात् न्यायपालिकाले गर्छ है। यो तिनवटा अङ्गको आफ्नै आफ्नै कामहरू हुन्छ। त्यसै अन्तर्गत आज चाहिँ हामीले कानुनको व्याख्या भनेको पढ्दैछौँ है। कानुनको व्याख्या गर्ने काम चाहिँ अदालतले गर्दछ है। त्यसकारण अब अदालतले कानुनको व्याख्या गर्दा चाहिँ जे पाए त्यही उसले व्याख्या गर्न पाउँदैन। उसले चाहिँ निश्चित नियम, मापदण्ड, मार्गदर्शनमा रहेर चाहिँ कानुनको व्याख्या गर्नुपर्दछ है। कानुनको व्याख्या गर्दा चाहिँ मुख्य रूपमा प्र्याक्टिसमा भएको चाहिँ अदालतहरूले चाहिँ मुख्य रूपमा चाहिँ व्याकरणमूलक अथवा शाब्दिक व्याख्याहरू चाहिँ गर्ने गर्दछन् है। अब लागौँ कानुन व्याख्याको मुख्य उद्देश्यहरू के के रहेछन् है। कानुन व्याख्याको मुख्य उद्देश्य विधायिकाको इच्छा वा मनसाय के हो भनी बुझ्नु वा पत्ता लगाउनु हो। कानुनको व्याख्या सम्बन्धी सर्वमान्य सिद्धान्त अनुसार यसको व्याख्या गर्दा यसमा प्रयोग गरिएको भाषाको शाब्दिक वा व्याकरणमूलक अर्थग्रहण गर्नुपर्दछ भनेको छ। अलरेडी मैले यहाँलाई भनिसकेँ, कानुन बनाउने काम चाहिँ विधायकहरूले गर्छन्। त्यसकारण कानुनको व्याख्या गर्दा पनि न्यायपालिकाले चाहिँ विधायकहरूको के इच्छा के मनसाय राखेर चाहिँ कानुन बनाएका हुन् त्यो बुझेर त्यही अनुसार चाहिँ उनीहरूले व्याख्या गर्नुपर्दछ है। व्याख्या गर्दाखेरि चाहिँ मुख्य रूपमा सिद्धान्तहरू चाहिँ उनीहरूले शाब्दिक भाषा वा व्याकरणात्मक अर्थ ग्रहण गर्ने गरी चाहिँ व्याख्या गर्नुपर्दछ भन्ने छ। कानुनको भाषा स्पष्ट शङ्काविहीन भएमा अदालतले शाब्दिक अर्थभन्दा पर जानु हुँदैन, शाब्दिक अर्थको घेराभित्र रहनु पर्दछ है। शाब्दिक अर्थ भनेको लिटरल मिनिङ भन्छ यसलाई है। जे छ फ्याक्टमा चाहिँ गएर चाहिँ यसले चाहिँ व्याख्या गर्नुपर्छ भनेको। भाषा अस्पष्ट र संदिग्ध वा बहुअर्थी भएमा विधानमण्डलको मनसाय पत्ता लगाई अदालतले व्याख्या गर्नुपर्दछ। यस स्थितिमा कठिनाई उत्पन्न हुन सक्छ। त्यसलाई सुगम बनाउन विधिशास्त्रीहरूले विभिन्न सिद्धान्त र नियमहरू प्रतिपादन गरेका छन्। मुख्यतया विधानमण्डलको मनसाय पत्ता लगाउन आन्तरिक र बाह्य उपकरणको मार्ग अवलम्बन गरिएको छ भनेको छ। मुख्य रूपमा चाहिँ कानुन व्याख्याको चाहिँ व्याख्या गर्दा आन्तरिक र बाह्य उपकरणहरूको चाहिँ उपकरणको मार्ग अवलम्बन गरेको छ। आन्तरिक उपकरण भनेको त्यो कानुन व्याख्या, त्यो कानुनभित्र के के छ त्यहीहरू उनीहरूले व्याख्या गर्ने है। कानुनभित्र जस्तै कानुनको आन्तरिक उपकरणहरूभित्र चाहिँ तपाईँको नामहरू हुन्छ होइन। नाम त सबै ऐन कानुनहरूको त नाम हुन्छ नि, जस्तै संविधान हेर्नु भने नेपालको संविधान लेखेको छ होइन 2072को, त्यस्तै नाम हुन्छ है। नाम पनि दुई खालको हुन्छ। त्यो नाम आन्तरिक उपकरण भनेको कानुन बुकभित्र जे जे छ त्यहीको बारेमा चाहिँ हामीले गर्नुपर्ने। जस्तै कानुनमा हेर्नु भने तपाईँ सुरुमा नाम हुन्छ होइन, त्यस पछाडि प्रस्तावना लेखेको हुन्छ तपाईँले ऐनतिर हेर्नुभयो भने होइन, त्यस पछाडि प्रस्तावनाहरू पछाडि प्रत्येक शीर्षक वाइज चाहिँ कानुनहरूको गरेको हुन्छ होइन, टपिक्स वाइज हुन्छ नि, भित्र शीर्षक हुन्छ।
त्यसै गरी तपाईँले बिचमा पार्श्व टिप्पणीहरू गरेको हुन्छ हैन। त्यसरी तपाईँले चाहिँ अनुसूचीहरू देख्नुहुन्छ, अनुसूचीहरू देख्नुहुन्छ नि, जसले तपाईँ संविधानै हेर्नु भने संविधानमा पछाडि अनुसूचीहरू दिएका हुन्छ, त्यस्ता अनुसूचीहरू दिएको हुन्छ। त्यसै गरी प्रतिबन्धात्मक वाक्यांशहरू प्रोभिजोहरू पनि दिएको हुन्छ है, अनि अपवाद एक्सेप्सनहरू पनि दिएको हुन्छ है। यो चाहिँ इन्टर्नल हुन्छ नि आन्तरिक उपकरणहरू, इन्ट्रेन्सिक एड्स भन्छ। अब यही क्वेसन हेर्नु त माथि क्वेसन आएको छ सुरुमा, explain the important of proviso and exception भनेको चाहिँ यो पनि इन्टर्नल एस्पेक्टहरू है। जस्तै तपाईँ प्रोभिजो छ नि हैन, प्रोभिजो भनेको प्रतिबन्धात्मक वाक्यांश हैन भनेको के हो र एक्सेप्सन भनेको अपवाद भनेको के हो भनेको यिनीहरू चाहिँ आन्तरिक उपकरण हो। त्यही चाहिँ मैले तल क्वेसन ब्रिफली यो इन्टर्नल एस्पेक्टहरू चाहिँ एड्सहरू चाहिँ के के हुन् भनेर मैले त्यही क्वेसन बनाएको छु। अब हेरौँ कानुनको आन्तरिक उपकरणहरूमा के के रहेछ। क नम्बर, आन्तरिक सहायक नियम वा उपकरण अन्तर्गत निम्नलिखित उपकरणहरू पर्दछन् भनेको छ। पहिलो नाम है, नाम हुन्छ है, प्रत्येक ऐन कानुनहरूको नाम तपाईँले देख्नुहुन्छ। नाम पनि संक्षिप्त नाम र लामो नाम हुन्छ। संक्षिप्त नाम आजले आधुनिक ऐन कानुनहरू हेर्नुभयो भने चाहिँ संक्षिप्त नाम नै लेखेको हुन्छ है, सर्ट टाइटलै हुन्छ। तर पहिलाको बेलायती कानुनहरूमा चाहिँ लङ टाइटल थियो भन्ने छ। अनि त्यसरी प्रस्तावना हुन्छ अनि हेडिङ, यो तपाईँले जान्नुपर्ने हुन्छ है, इन्टरनल हेडहरू है। जस्तै आन्तरिक उपकरणहरूमा नाम हुन्छ, प्रस्तावना हुन्छ, शीर्षक हुन्छ, पार्श्व टिप्पणी मार्जिनल नोटहरू पनि लेखेको हुन्छ है, अनुसूचीहरू सेड्युलहरू हुन्छ, प्रतिबन्धात्मक वाक्यांश प्रोभिजो र अपवाद एक्सेप्सन, यो चाहिँ इन्टरनल एडहरू हुन्, इन्टरनल एस्पेक्टहरू हुन् है, आन्तरिक उपकरणहरू हुन्। यो चाहिँ जम्मा सातवटा छ, यो सातवटा यहाँहरूले जान्नुभयो भने राम्रो हुन्छ है। अब नाम हेरौँ, नाम भनेको के हो? नाम प्रत्येक ऐनहरूमा तपाईँहरूले नाम देख्नुहुन्छ। जस्तै कम्पनी ऐन 2063 अगाडि नाम दिएको हुन्छ, नेपालकै संविधानको पनि नेपालको संविधान भनेर अगाडि नाम दिएको हुन्छ, त्यो नाम है। कुनै पनि वस्तु, कलाकृति, साहित्य अथवा व्यक्तित्व चिनारीको लागि नामको प्रयोग गरिएको हुन्छ। नामले कुनै पनि वस्तुको परिचय दिनुको साथै यसको विषयवस्तु तथा उद्देश्यलाई प्रकाश पार्दछ। कानुन व्याख्यामा नामले कानुनको परिचयको लागि विधायिकाबाट प्रयोग गरेको नामलाई सङ्केत गर्दछ। ऐन कानुन निर्माण गर्दा विधायिकाले सम्बन्धित ऐन कानुनको परिचयका लागि विषयवस्तु बोध हुने गरी नाम दिएको हुन्छ। ऐन कानुनको अन्तर्वस्तुलाई स्पष्ट पार्ने हेतुले सो ऐन कानुनको नामाकरण गरिएको हुन्छ। नामलाई अवलोकन गर्दा ऐन कानुनको कुन उद्देश्य लिएर आएको छ भन्ने कुरा स्पष्ट हुन्छ। विधायिकाले कुनै पनि ऐनको नामाकरण गर्दा बहुतै होसियारीपूर्वक ऐनको सम्पूर्ण भावनालाई प्रतिनिधित्व हुने शब्दलाई छनौट गरी नामाकरण गरेको हुन्छ। यसरी राखिएको नामले जहिले पनि विधायिकाको मनसायलाई प्रतिनिधित्व गरेको हुन्छ। कुनै पनि ऐनको सम्बोधनका लागि राखिएको नामले विधायिकाको मनसाय प्रतिनिधित्व हुनुको साथै कुनै विषयवस्तु वा कलाकृतिसँग सम्बन्धित छ भन्ने कुरा समेत बोध हुने हुँदा कानुन व्याख्याको सम्बन्धमा टाइटलको ठूलो महत्त्व छ। कुनै पनि ऐनको निर्माण गर्दा लामो र संक्षिप्त छोटो नाम प्रयोग गरिए भएको पाउँछौँ। यसरी एउटै ऐनमा दुवै प्रकारको नाम प्रयोग हुने भएकोले टाइटललाई दुई भागमा विभाजन गरी अध्ययन गर्न सकिन्छ भनेको छ। अब टाइटलमा संक्षिप्त नाम, सर्ट टाइटल अनि लामो नाम दुईटा अलरेडी मैले तपाईँहरूलाई भनिसकेँ। नाम दुईटा हुन्छ, एउटा सर्ट टाइटल हुन्छ, अर्को लङ टाइटल हुन्छ है। आधुनिक सबै ऐनहरूमा विधायिकाले संक्षिप्त नाम प्रयोग गरेको पाइन्छ। संक्षिप्त नाम ऐनको परिचयात्मक शब्द हो। सर्ट टाइटल उल्लेख गर्नु एकमात्र उद्देश्य ऐनलाई सजिलोसँग छोटो रूपमा सम्बोधन गर्न सकियोस् भन्ने हो। लर्ड माउल्टनको विचारमा घरिघरि लामो नामले चिनाउँदा असजिलो हुने हुँदा सजिलो बोलाउन सकियोस् भनेर संक्षिप्त नाम राखिएको हो। कानुन व्याख्याको दृष्टिकोणमा संक्षिप्त नामलाई त्यति महत्त्व दिएको छैन, किनभने संक्षिप्त नामले ऐनको उद्देश्य मात्र बोध गराएको हुन्छ, ऐनको विवरण भने दिन सकेको छैन है। सुरुमा तपाईँ अब टाइटल नाम पनि तपाईँको दुईटा हुन्छ, एउटा सर्ट टाइटल र अर्को लङ टाइटल। अब लङ टाइटल हेरौँ। सबै आधुनिक कानुनहरूमा लामो र संक्षिप्त नाम दुवै दिएको हुन्छ। लामो नाम ऐनको शिरमा नै दिइन्छ र सो नाम ऐनको सामान्य उद्देश्य स्पष्ट वर्णन गरिन्छ भनेको छ। लामो नामले ऐनको उद्देश्य के हो वा कुन क्षेत्रसँग सम्बन्धित छ भन्ने कुरा आदिलाई स्पष्ट बोध गराउँदछ। बेलायतमा धेरै शताब्दीसम्म संसदद्वारा ऐनमा लामो नाम राखिने गरिएको थियो, तर पछि यसलाई ऐनको अङ्गको रूपमा विचार गरिन छाडियो। लामो नामले कहिलेकाहीँ कानुनको बनावट सम्बन्धमा सहयोग गर्ने भए तापनि यो कानुनको अङ्ग होइन र यसलाई कडाइको रूपमा बिल्कुल विचार गर्नु हुँदैन भनी सन् 1848मा पोलकले आफ्नो विचार व्यक्त गरेका थिए भनेको छ। नाम अन्तर्गत अघि हामीले थाहा पाइसक्यौँ, नाम तपाईँले जान्ने एउटा लामो नाम हुन्छ, एउटा छोटो नाम हुन्छ, लङ टाइटल र सर्ट टाइटल है। अनि अर्को तपाईँको प्रस्तावना हुन्छ है, प्रस्तावना पनि हुन्छ। 2 नम्बर तपाईँहरूले आन्तरिक उपकरण अन्तर्गत तपाईँ ऐनतिर हेर्नु भने प्रस्तावना प्रिम्बलहरू त्यहाँ दिएको हुन्छ है। प्रस्तावना भनेको चाहिँ एउटा, अब हेरौँ यहाँ प्रस्तावनाको बारेमा एकदम सजिलो तरिकाले लेखेको छ। प्रस्तावना एक परिचयात्मक अभिव्यक्ति हो भनेको छ है। प्रस्तावना भनेको चाहिँ एक परिचयात्मक अभिव्यक्ति हो जहाँ उठान गर्न गइरहेको पुस्तक वा कागजको उद्देश्य, अन्तर्निहित दर्शन वर्णन गरिन्छ। अब तपाईँले प्रस्तावना तपाईँ थाहा छँदैछ होला होइन। प्रस्तावना भनेको एउटा परिचयात्मक अभिव्यक्ति जहाँ चाहिँ त्यो पुस्तकको के के गर्न गइरहेको छ, के को बारेमा छ, त्यसको उद्देश्य के हो होइन, कुन विषयसँग छ होइन, त्यसले उठाउन गएको प्रसङ्ग के के हो, त्यो सबै चाहिँ तपाईँको प्रस्तावनामा लेखिएको हुन्छ है। प्रिम्बलमा प्रत्येक ऐनहरूमा प्रस्तावना हुन्छ है, तपाईँले हेर्नुभयो भने प्रस्तावना दिएको हुन्छ। प्रस्तावनामा विषय परिचय गराउन उठाएको प्रसङ्ग वा पुस्तक ग्रन्थको परिचय हुन्छ। कानुनको व्याख्याको सन्दर्भमा पनि प्रस्तावनालाई ऐनको उद्देश्य निर्माण गर्नुपर्ने कारण, आवश्यकता तथा विधायिकाको मनसाय समेत उल्लेख गरिने हुनाले परिचय वा भूमिकाकै रूपमा ग्रहण गरिएको हुन्छ भनेको छ। प्रत्येक ऐनमा प्रस्तावना हुन्छ। तपाईँले ऐन हेर्नुभयो भने प्रस्तावना हुन्छ, प्रश्न देख्न सक्नुहुन्छ। प्रस्तावना लामो नामभन्दा ठिक मुनि वा पछि राखिएको हुन्छ। प्रस्तावनामा ऐनको मूलभूत उद्देश्य के हो र यसको आवश्यकता किन पर्न गयो आदि कुराको अतिरिक्त ऐन कुन विषयसँग सम्बन्धित छ, विधायकको मनसाय के छ भन्ने कुरा उल्लेख गरिएको हुन्छ। समग्रमा भन्नुपर्दा प्रस्तावना कुनै पनि ऐनको परिचय वा भूमिका खण्ड हो भनेको छ है। यो प्रस्तावनाबाट विधायिकाको मनसाय स्पष्ट गर्न र यसको उद्देश्य पत्ता लगाउन ज्यादै महत्त्वपूर्ण हुन्छ। प्रस्तावना विधायिकाको मनसाय पत्ता लगाउन एक साँचो भए पनि यसले ऐनको असन्दिग्ध र स्पष्ट कुरालाई सङ्कुचित वा विस्तृत गर्न कुनै दफालाई निष्प्रभावी बनाउन सक्दैन। प्रस्तावना ऐन पारित गर्दा विधायिकाको उद्देश्य के थियो भन्ने जान्न सक्ने उत्तम साधन हो भनेर लेखेको छ। अब त्यस पछाडि 2 नम्बर, अब अर्को 3 नम्बरमा चाहिँ शीर्षकहरू हुन्छ है। प्रत्येक तपाईँ ऐनहरू हेर्नु भने तपाईँ शीर्षकहरू, प्रत्येकको शीर्षकहरू हुन्छ है। संविधानमा हेर्नु भने त्यहाँ तपाईँको धारा 1 2 सबै तपाईँ शीर्षकहरू दिएको हुन्छ। अब हेरौँ हेडिङ। आधुनिक ऐनहरूमा प्रस्तावनाको रूपमा शीर्षकहरू राख्ने गरेको पाइन्छ। कुनै पनि ऐनमा रहेको विभिन्न दफा वा दफाहरूको समूहलाई चिनाउनको निमित्त प्रयोग गरिएको नामलाई शीर्षक भनिन्छ। प्रत्येक दफाहरूमा तपाईँ शीर्षक देख्नुहुन्छ नि होइन, त्यो सबै चिनाउन, दफाहरू चिनाउन, उपदफा चिनाउन शीर्षक राखिएको हुन्छ है। भित्र समावेश भएका दफा वा उपदफाको समूहलाई चिनाउन दफाहरूले व्यक्त गर्न चाहेको कुरालाई बुझिने गरी शीर्षक प्रयोग गरिएको पाइन्छ। शीर्षकले सम्बन्धित दफाहरू वा दफाहरूको उद्देश्य साथसाथै विधायिकाको मनसाय समेत प्रकाश पार्न सहयोग गर्दछ। हेडिङलाई ऐनमा प्रयोग गर्नुको मुख्य उद्देश्य दफाहरूमा व्याख्या गरिएको प्रबन्धहरू सजिलोसँग बुझ्नको निमित्त हो। यसर्थ ऐनमा व्याख्या गरिएको शीर्षकले दफा वा उपदफाको समूह वा विषयवस्तुलाई लिएर व्यवस्था गरिएको छ भनी छोटो परिचय दिने काम गर्दछ। कुनै पनि ऐनको दफा वा दफाहरूको समूहमा प्रयोग भएको शब्दहरू वा दफाहरू नै स्पष्ट वा दुई अर्थ लाग्ने भएमा त्यस्तो शब्द वा दफाहरूको व्याख्या गरी विधायिकाको मनसाय अनुरूप वास्तविक अर्थ पत्ता लगाउनु पर्ने हुन आउँछ। यस्तो अवस्थामा उक्त दफाको व्याख्या गरिँदा हेडिङको ठूलो भूमिका हुन्छ। यस सन्दर्भमा व्याख्या गरिँदा व्याख्या गर्ने निकायले जुन अर्थ शीर्षक नजिकको भाव व्यक्त गर्दछ त्यसै अर्थलाई लगाउनु पर्दछ, किनकि शीर्षकको प्रयोग जहिले पनि दफा वा दफाहरूको समूहको मुख्य उद्देश्य झल्काउने गरी परिचयको रूपमा राखिएको हुन्छ। त्यसकारण हेडिङ अन्तर्गत राखिएको दफा वा दफाको समूहको व्याख्या गर्दा जहिले पनि हेडिङलाई अवलम्बन गरिनु पर्दछ। दफाको अर्थको अगुवाई वा दफाको सम्बन्धित हेडिङले गर्ने हुँदा कानुनको व्याख्या हेडिङको ठूलो महत्त्व छ भनेको छ। पार्श्व टिप्पणी, मार्जिनल नोट भनेको छ। पार्श्व टिप्पणीहरू पनि तपाईँले देख्नुहुन्छ है। यो मार्जिनल नोटहरू चाहिँ कुनै ऐनको हेर्नु भने तपाईँ दायाँ बायाँ छेउतिर हेर्नुभयो भने चाहिँ तपाईँले त्यो मार्जिनल नोटहरू देख्न सक्नुहुन्छ। कानुन व्याख्याको पार्श्व टिप्पणी भन्नाले कुनै पनि ऐनको दफाको दायाँ बायाँ छेउमा सो दफाको निचोड वा सार बोध हुने गरी टिप्पणीको रूपमा समावेश गरिएको टिप्पणीलाई पार्श्व टिप्पणी भनिन्छ। दफामा भन्न खोजेको कुरालाई साङ्केतिक लक्षण वा धारण बोध गराउनको लागि नै पार्श्व टिप्पणीको प्रयोग गरिएको हुन्छ। पार्श्व टिप्पणीलाई ऐनभित्र रहेका दफाहरूमा सँगै जोडेर राख्नुको कारण विधायिकाको मुख्य उद्देश्य दफामा व्यवस्थित गरिएका कुराहरू सजिलै बुझ्न वा पढ्न सकियोस् भन्नु हो भनेको छ। पार्श्व टिप्पणी ऐनको भाग वा अङ्ग हो वा होइन, ऐनको व्याख्या गर्दा यस अनुसार गर्ने कि नगर्ने भन्ने विषय विवादास्पद नै रहेको छ। केही कानुनविदको विचारमा यसलाई झिनो सहयोगीको रूपमा ग्रहण गरिनु पर्दछ। यस्तै दफामा व्यवस्था गरिएको कुराहरू सजिलैसँग बुझ्नको लागि राखिएको ऐनको अङ्गको रूपमा लिनु हुँदैन भनेका छन् भने केही विद्वानहरूको भनाइ छ कि पार्श्व टिप्पणीलाई सम्पूर्ण ऐनको व्याख्याको सहयोगीको रूपमा ग्रहण गरिनु हुँदैन र यो ऐनको भाग समेत होइन भनी इन्कार गरेको हुन्छ। बेलायतको अदालतले पार्श्व टिप्पणीको अपेक्षा गर्ने गर्दछ। पार्श्व टिप्पणी ऐनको अङ्ग होइन र यसलाई विधानमण्डलले संशोधन पनि गर्दैन, त्यसैले यसलाई वास्ता गरिनु हुन्न। भारतीय केही अन्य अदालतहरूले पार्श्व टिप्पणी सम्बन्धमा केही भिन्न विचार पनि अपनाएका पाइन्छ। भनिएको छ, पार्श्व टिप्पणी दफाको अभिन्न भाग भए तापनि दफाको शब्दहरूमा सन्देह उत्पन्न भएमा यसलाई सहयोग लिन सकिन्छ, कारण यसले दफाको प्रवृत्तिलाई प्रकाश पार्दछ भनेको छ। त्यसै गरी अनुसूचीहरू हुन्छ। तपाईँले ऐन कानुनमा हेर्नु भने अनुसूचीहरू पनि देख्नुहुन्छ है। अनुसूचीहरू प्रायः सेड्युलहरू पछाडिपट्टिको पेजतिर राखेको हुन्छ। अनुसूची 1, अनुसूची 2 भन्दै राखिएको हुन्छ, तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ। आधुनिक धेरै जसो ऐनहरूमा अनुसूची वा परिशिष्ट र दिएको पाइन्छ। यसलाई ऐनको अन्तमा समावेश गरिन्छ। यसमा ऐनको बृहत हित सम्बन्धी विस्तृत सूचनाहरू हुन्छन्। यसलाई ऐनको एक अङ्गको रूपमा मान्यता दिइन्छ। व्यवस्थापिकाले आवश्यकता अनुसार ऐनको दफाको विवरणको रूपमा ऐनको पछिल्लो भागमा समावेश गरिने हुँदा अनुसूचीलाई ऐनको एउटा अङ्गको रूपमा स्वीकार गरिएको छ। अनुसूचीलाई दफाकै एक भागको रूपमा ग्रहण गरिन्छ। अनुसूचीलाई जहिले पनि दफा जुन दफासँग अनुसूची संलग्न हुन्छ सँगसँगै राखेर समान मान्यता दिएर अध्ययन गरिनुपर्दछ। सामान्यतः ऐनको दफाहरूमा फारमको ढाँचा वा आवश्यक विवरणहरू विस्तृत रूपमा समावेश गरिएको ती दफाहरू अनावश्यक रूपमा भद्दा एवं लामो हुने हुँदा अनुसूचीको अनुसरण गरिएको हो भनेको छ। जस्तै विराम चिन्ह, पङ्क्चुएसनहरूको पनि प्रयोग गरिएको हुन्छ भित्र तपाईँले हेर्नु भने है। जस्तै तपाईँ अल्पविराम, पूर्ण विराम, अर्धविरामहरू तपाईँ यी पङ्क्चुएसनहरू पनि राखिएको हुन्छ। अब हेरौँ, विराम चिन्ह ती सङ्केत मार्गहरू जस्तै अल्पविराम, अर्धविराम, पूर्णविराम आदि हुन् जसले लेखकलाई लिखित लेख संरचना गर्न मद्दत गर्दछ। यस्ता चिन्हहरूले भाषिक अभिव्यक्तिलाई शुद्ध र स्तरीय बनाउन, सरल, सहज, बोधगम्य बनाउन, लेखकलाई स्पष्ट, सान्दर्भिक, सार्थक बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। जब कुनै मस्यौदाकारले आफूले लेख्न वा संरचना गर्न लागेको वाक्यांश अपूर्ण, अर्थपूर्ण हुने गरी लाई रोक्न चाहेमा विराम चिन्हको सहायताले मात्र रोक्न सक्दछ। तसर्थ विराम चिन्हको प्रमुख कार्य वाक्यांशलाई अर्थपूर्ण तरिकाले टुङ्ग्याउनु हो। पुरानो ऐनहरूको इतिहासलाई पल्टाएर हेर्ने हो भने पुरानो ऐनहरूमा विराम चिन्हको प्रयोग गरेको पाइँदैन। सन् 1850 भन्दा अगाडि शाही स्वीकृतिको निमित्त पठाइने कानुनको मस्यौदा कापीमा विराम चिन्ह हुँदैन थियो, तर आधुनिक ऐनहरूमा विराम चिन्हको प्रयोग भएको पाइन्छ। कुनै विषयवस्तुको सम्बन्धमा विभिन्न कुराहरूको वर्णन गरिने क्रममा एउटा कार्य वा गुण व्यक्त गरी सो कुरालाई टुङ्ग्याई अर्को गुण वा कार्य वर्णन गर्ने प्रसङ्गमा विराम चिन्हको प्रयोग गरिने हुँदा यसलाई ऐनको अङ्गको रूपमा ग्रहण गरिँदैन। सामान्यतः ऐनमा विराम चिन्ह प्रयोग भएको छ भन्ने कुन विषयवस्तुलाई बोध गराउन खोजेको हो र कुन विषयलाई अलग गर्न खोजेको छ बुझाउनु पर्दछ। तसर्थ अर्थयुक्त वाक्य टुङ्ग्याउन विराम चिन्हको सावधानीपूर्ण प्रयोग गरिनु पर्दछ। यसको प्रयोगबाट वाक्यांशमा कुन सामान्य भाषाको प्रयोग र कुन वाक्यको खण्डमा जोड दिएको छ सो कुरा निश्चित गर्न सकिन्छ। यसरी विराम चिन्हको प्रयोग गर्दा वाक्यांशहरूमा कुन विषयवस्तुलाई जोड दिएको छ भन्ने समेतको अर्थ पत्ता लगाउन सहयोग मिल्दछ भनेको छ। त्यसै गरी अर्को रहेको छ प्रतिबन्धात्मक वाक्यांश है। यो 74 मा सोधेको थियो, प्रोभिजो भने के हो भनेर है। प्रतिबन्धात्मक वाक्यांश भनेको के हेरौँ। कानुनभित्र समावेश भएका दफाहरूको अन्तमा सोही दफासँग सम्बन्धित हुने गरी केही वाक्यांशहरू राखिएको हुन्छ। त्यस्तो समाविष्ट गरिएको वाक्यांशलाई प्रतिबन्धात्मक वाक्यांश भनिन्छ। मूल दफाको अन्तमा राखेको वाक्यांश जहिले पनि तर भन्ने शब्द प्रयोग गरिएको हुन्छ है।
तपाईँले हेर्नुभयो नि, तर योसँग सम्बन्धित अन्य प्रयोग हुने छैन भने तपाईँले ऐनमा हेर्नुभयो भने त्यस्तो देख्नुहुन्छ है। यो बाहेक भने तपाईँले त्यस्तो देख्नुहुन्छ हैन। त्यो तपाईँले हेर्नु भने ऐनको दफाहरूमा हेर्नु भने तपाईँ अन्तिमतिर देखेको हुन्छ है। त्यसलाई चाहिँ हामी वाक्यांश अथवा प्रतिबन्धात्मक वाक्यांश भनिन्छ। ऐनको व्यवस्था भएको दफाहरूमा अन्तमा तर भन्ने शब्द प्रयोग गरी सुरु भएको वाक्य भाग उप खण्डलाई प्रतिबन्धात्मक वाक्यांश भनिन्छ। प्रतिबन्धात्मक वाक्यांश परन्तु पनि भनिन्छ। यसलाई दफाको एक अङ्गको रूपमा मानिन्छ। यसको मनसाय मुख्य दफाको उपबन्धमाथि केही प्रतिबन्ध लगाउनु भए तापनि यसले कुनै ऐनको पुरै व्यवस्थालाई नष्ट गर्न सक्दैन। यसको मुख्य काम ऐनको सामान्य व्यवस्थाहरूभन्दा आफूलाई अपवादको रूपमा प्रस्तुत गर्नु हुन्छ। सो प्रतिबन्धात्मक वाक्यांशले व्यक्त गरेका अपवादलाई बाहेक गरी ऐनको सामान्य प्रभाव जस्तै रहन्छ। म्याक्सवेलले यसलाई विधायिकाको अन्तमा अभिव्यक्तिको रूपमा लिएको हुन्छ। तपाईँले चाहिँ यो प्रतिबन्धात्मक वाक्यांश चाहिँ प्रत्येक ऐनहरूमा देख्नुहुन्छ है। उपदफा 1 2 3 भएछ नि, तर यो फल्ना फल्ना बाहेक यो यस्तो गरिनेछ भने तपाईँले ऐनहरूमा हेर्नुभयो भने देख्नुहुन्छ है। प्रतिबन्धात्मक वाक्यांशको मुख्य कार्य मूल दफाबाट कुनै कुरा अपवाद गर्न केही कुरामा रोक लगाउने वा प्रतिबन्ध लगाउने, दफाको सर्वमान्यतालाई मर्यादित गराउन, दफामा रहेको सर्वमान्यताको विस्तारको गलत व्याख्याको आधार हटाउने हुन्छ। प्रतिबन्धात्मक वाक्यांश दफासँग जोडिएको हुन्छ, जसले मुख्य खण्ड वा दफामा उल्लेख गरिएको कुरालाई केही हदसम्म प्रतिबन्ध लगाई थपघट हेरफेर गरी सङ्कुचित बनाउने हुन्छ भनेको छ नि अपवाद है। यो 8 नम्बर अपवाद यो T74 मा आएको थियो। एक्सेप्सन भने के हो भनेर। अपवाद शब्दको अर्थ सामान्य नियमभित्र नपर्ने कुरा हुन्छ भनेछ। त्यसैले अपवाद शब्दले नियमभन्दा बाहिरको अर्थलाई जनाउँदछ। तसर्थ अपवाद भन्नाले त्यस्तो कुरालाई जनाउँछ जो सामान्य नियमभित्र नपरी त्यसै विषयवस्तु वा नियमको विपरीत हुने गरी रहेको नियम वा अवस्थालाई जनाउँदछ। कानुनविद तोपबहादुर सिंहले आफ्नो कानुनी शब्दकोशमा व्यापक वा सामान्य नियमभित्र नरही बेग्लै रहेको शब्द वा कुरा भनी परिभाषा गर्दै एउटा सामान्य नियम वा विषयवस्तुको साथमा रहेको अन्यथा अदरवाइज स्थितिको उपलब्ध उपबन्ध अपवाद हो भनी उल्लेख गरेका छन्। अपवाद र प्रतिबन्धात्मक वाक्यांश दुवैले मूल लागू हुने दफालाई नियन्त्रण गर्नुपर्दछ। केही कुरा लागू हुनबाट अपवाद सिर्जना गर्दछ। त्यस्तै नियन्त्रण र अपवाद जुन यदि सो अपवाद र प्रतिबन्धात्मक वाक्यांश नभएको भए मूल दफामा सामान्य रूपमा हुने थियो। यदि एउटै दफामा सामान्य आशय पनि प्रकट गरिएको छ र विशेष आशय पनि व्यक्त गरिएको छ जुन सामान्य आशयसँग असङ्गत छ भने यो विशेष आशयलाई अपवाद मान्नुपर्छ। त्यसै गरी त्यही ऐन वा अर्को ऐनमा सामान्य प्रावधान भए तापनि सो प्रावधानसँग असङ्गत हुने गरी विशेष प्रावधान राखिएको छ भने विशेष प्रावधानलाई सामान्य प्रावधानको अपवादको रूपमा व्याख्या गर्नु पर्दछ भन्ने छ है। यो चाहिँ तपाईँको इन्टरनल एड होइन अथवा इन्ट्रेन्सिक एड्स भन्छ यसलाई, आन्तरिक उपकरणहरू है। कानुन व्याख्याको चाहिँ आन्तरिक उपकरणहरू चाहिँ तपाईँले थाहा पाउनुभयो। जम्मा त्यहाँ 7वटा छन्, तपाईँहरूले त्यो एकदम ध्यान दिनुपर्ने हुन्छ। जी 7वटा फेरि म यहाँलाई दोहोऱ्याउँछु। नाम है, नाम पनि दुई तरिकाको हुन्छ, एउटा संक्षिप्त नाम र लामो नाम। नाम भनेको ऐन कानुनहरूमा सुरुमै नाम दिएको हुन्छ, त्यो कभर पेजमै नाम हुन्छ, त्यो नाम हो है। अनि अर्को तपाईँको प्रस्तावना, प्रस्तावना त्यो नामहरू पछाडि प्रस्तावना हुन्छ। प्रस्तावनालाई एउटा परिचयात्मक वाक्यांश भन्दा पनि भयो। यसमा चाहिँ कानुनको चाहिँ के उद्देश्यहरू के हो सबै त्यहाँ परिचयको रूपमा प्रस्तावनामा गरिएको हुन्छ। त्यसै गरी अर्को तेस्रो खण्डमा हेर्नु तपाईँले चाहिँ शीर्षकहरू हुन्छ। प्रत्येक दफा दफाहरूमा चाहिँ तपाईँको शीर्षकहरू दिएको हुन्छ है। शीर्षकहरू चाहिँ अब त्यो दफा उपदफा चिनाउनको लागि चाहिँ शीर्षकहरू दिएको हुन्छ। त्यसै गरी अर्को पार्श्व टिप्पणीहरू देख्नुहुन्छ। पार्श्व टिप्पणीहरू चाहिँ तपाईँको ऐनहरूमा लेफ्ट राइटतिर हेर्नु भने होइन अथवा डाउन मुनितिर नि त पार्श्व टिप्पणीहरू चाहिँ दिएको हुन्छ। त्यसै गरी अर्को अब 5 नम्बर तपाईँको अनुसूचीहरू दिएको हुन्छ है। अनुसूचीहरू चाहिँ अनुसूची 1 2 3 भनेर तपाईँ ऐन कानुनको अन्तिम अनुसूचीहरू दिएको हुन्छ, त्यो पनि जान्नुपर्ने हुन्छ। अनि त्यसै गरी प्रतिबन्धात्मक वाक्यांशहरू पनि दिएको हुन्छ, यसलाई प्रोभिजो भन्छ, जसमा तपाईँको दफाहरूमा हेर्नु भने तर भनेर चाहिँ स्टार्ट गरिएको हुन्छ है, त्यो भयो। अनि अर्को भनेको अपवादहरू पनि दिएको हुन्छ। जम्मा जम्मी यो 7वटा चाहिँ यसको आन्तरिक उपकरणहरू छन्। यो तपाईँहरूले एकदम बुँदागत रूपमा पढ्दा हुन्छ है, लेखिराख्ने अनि यसो घोक्ने गर्नुपर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ डिफाइन इन्टरप्रिटेसन and discuss its objectives and importance भनेको छ है। व्याख्या भनेको के, कानुनको व्याख्या भन्दा पनि भयो, कानुनको व्याख्या भनेको के हो, यसको उद्देश्य र महत्त्वबारे लेख्नुहोस् भनेको चाहिँ अघि मैले भनिसकेँ। व्याख्या भनेको इन्टरप्रिटेसन is a art होइन, which helps to find out the true meaning भनेको छु नि मैले होइन। व्याख्या भनेको एउटा कला हो जसले चाहिँ वास्तविक अर्थ पत्ता लगाउन मद्दत गर्दछ भनेको छ। त्यसकारण अब तपाईँले के भन्नु भन्दाखेरि इन्टरप्रिटेसन भनेको अथवा टु ट्रान्सलेट होइन, टु ट्रान्सलेट हो यो चाहिँ, यो जस्तै त ल्याटिन वर्डदेखि आएको यो इन्टरप्रिटेसन भनेको चाहिँ ल्याटिन वर्डबाट आएको, जसको मिनिङ चाहिँ टु ट्रान्सलेट भन्दा पनि भयो होइन, अथवा टु एक्सप्लेन भन्दा पनि भयो, टु एक्सपोन्ड जे भन्दा पनि हुन्छ यो इन्टरप्रिटेसनको अर्थ। मुख्य रूपमा चाहिँ इन्टरप्रिटेसन व्याख्या भनेको एउटा कला हो जसले चाहिँ वास्तविक अर्थ पत्ता लगाउन सहयोग गर्दछ भनेको छ। अब हेरौँ कानुन व्याख्याको उद्देश्य कुनै निश्चित प्रणालीद्वारा विधायिकाका निर्मित ऐन वा कानुनको वास्तविक मनसाय वा इच्छा के हो भनी बुझ्नु वा पत्ता लगाउनु हो भनिसके अघि नै। यसको मुख्य उद्देश्य नै विधायिकाले चाहिँ किन कानुन बनाएको रहेछ, उनीहरूले चाहिँ कुन उद्देश्य राखेर चाहिँ कानुन निर्माण गरेको हो भनी उनीहरूको मनसाय पत्ता लगाउनु नै हो है। कानुन व्याख्या गर्दा विधानमण्डलको मनसाय अधिक महत्त्वको हुन्छ। यसकारण विधायिकाको मनसाय के रहेछ, विधायिकाले कानुन निर्माण गर्नुपर्ने कारण के रहेछ, कानुनमा प्रयुक्त शब्दहरूले भन्न खोजेको के हो, त्यो पत्ता लगाउनु नै कानुनको मूलभूत उद्देश्यहरू है। म्याक्सवेल, अब एउटा तपाईँको यो भनाइराख्दा पनि हुन्छ, म्याक्सवेलको भनाइमा हेरौँ। म्याक्सवेलको दृष्टिकोणमा सबै व्याख्याको उद्देश्य संसदको मनसाय पत्ता लगाउनु हो भने चाहिँ, तर संसदको मनसाय ऐनमा प्रयोग गरेको भाषाबाट निकाल्नु पर्दछ भनेछ। यदि भाषा स्पष्ट र अर्थयुक्त छ भने अदालतले त्यसलाई प्रभावकारी तुल्याउनु पर्दछ, कारण त्यस सम्बन्धमा कानुनको शब्दहरूमा विधायिकाको मनसाय बोलिरहेको छ। कानुनको शब्दहरू न्यायाधीशले काट्नै सक्दैन। कानुनको सुधार संसदको हातमा सुम्पिनु पर्दछ। जब कुनै कानुनमा प्रयोग गरिएको शब्द स्पष्ट छ भने अदालतले त्यो जस्तै अन्यायपूर्ण वा स्वेच्छाचारी वा असंगत भए तापनि पूर्ण रूपमा लागू गर्नुको सिवाय आफ्नो बुद्धिमत्ता तथा नीति लगाउन सक्दैन। ऐनको व्याख्या गर्ने प्राथमिक उद्देश्य विधानमण्डलको मनसाय पत्ता लगाउनु हो भनी अदालतले विधायकी मनसाय अस्तित्वलाई मान्यता दिने गरी आएको छ। मूल रूपमा कानुन विधायिकाले निर्माण एउटा निश्चित उद्देश्य परिपूर्तिको लागि बनाएको हुन्छ। उक्त कानुन कुन उद्देश्य वा कारणले बनाएको हो भन्ने बुझ्नु वा पत्ता लगाउनु नै कानुन व्याख्याको उद्देश्य हो भन्ने चाहिँ उद्देश्यहरू तपाईँले आफै लेख्न सक्नुहुन्छ है। कहिलेकाहीँ कानुनमा प्रयुक्त शब्दहरू आसपासमा बाँझिने, बहु अर्थ प्रदान गर्ने, सन्देहपूर्ण वा अस्पष्ट खालका हुन्छन्। यस्तो भएको अवस्थामा विधायिकाले भन्न खोजेको कुरा स्पष्ट हुँदैन, जसले गर्दा विधिको गलत अर्थ लाग्नुको साथै गलत ठाउँमा समेत प्रयोग हुन जान्छ। यसरी गलत अर्थ गलत ठाउँमा प्रयोग भइदियो भने विधायिकाको इच्छा पूर्ति नहुनुको साथै पक्षहरूलाई अन्याय पर्न जान्छ। तसर्थ विधिमा प्रयुक्त यी र यस्ता खालका शब्दहरूले गलत अर्थ लगाई सही अर्थ पत्ता लगाई विधायिकाको इच्छा अनुसार कानुनको प्रयोग गर्नु नै कानुन व्याख्याको आवश्यकता महत्त्व हो भनेको छ है। अब कानुन व्याख्याको महत्त्वलाई निम्न अनुसार लेख्न सकिन्छ। कानुन व्याख्याको महत्त्वहरू के के रहेछ, एकदम मैले इम्पोर्टेन्ट छोटो रूपमा लेखेको छु। कानुन व्याख्याले कानुनमा प्रयुक्त भाषाको माध्यमबाट विधायिकाको मनसाय आशय के हो भनी निश्चित गर्दछ। यसको महत्त्व हेर्नु त, यसले के गर्दछ, विधायिकाको मनसाय आशय के हो त्यो निश्चित गर्दछ। अर्को भनेको कानुनमा प्रयुक्त भाषा वा शब्दहरूलाई तोडमोड गरी अनर्थ हुन दिनबाट रोक्छ। यो दोस्रो इम्पोर्टेन्ट। तेस्रो इम्पोर्टेन्ट हेरौँ भने कानुनको विद्यमान अस्पष्टता तथा विरोधाभास हटाई कानुन निरर्थक हुनबाट रोक लगाउँदछ भने। त्यसै गरी अर्को भनेको छ विधायिकाको निश्चित उद्देश्य राखेर कानुनको निर्माण गरेको हुन्छ, त्यो उद्देश्य पत्ता लगाउने यसको साथै न्यायिक कर्तव्य निश्चित गर्दछ भनेको चाहिँ। अब त्यसरी अर्को क्वेसन रहेको छ, What do you mean by interpretation? What are the various kinds of interpretation? Discuss भनेको छ है। व्याख्या भने के हो हैन, अथवा कानुन व्याख्या भने के हो, कानुनको व्याख्याको चाहिँ विभिन्न प्रकारहरू के के हुन् छलफल गरेर लेख्नुहोस् भनेको छ हैन। अब हेरौँ व्याख्या भने के हो। व्याख्याको अर्थ कुनै विषयवस्तुलाई औँल्याएर त्यसले अभिव्यक्त गर्न खोजेको कुरा वा तथ्य यस्तो हो भनी अर्थ खोतल्ने अथवा अर्थ निकाल्ने वा पत्ता लगाउने कार्य हो भनेको चाहिँ। भने के रहेछ व्याख्या गर्दा कुनै विषयवस्तुलाई औँल्याएर त्यसले अभिव्यक्त गर्न खोजेको कुरा के हो हैन, तथ्य के हो भनी अर्थ खोतल्ने अथवा अर्थ निकाल्ने काम चाहिँ के हो त? यो चाहिँ इन्टरप्रिटेसन व्याख्या हो। व्याख्याको प्रकारलाई अध्ययन गर्दा व्याख्यालाई भिन्न भिन्न तरिकाले अध्ययन गर्न सकिन्छ है। व्याख्यालाई मुख्य रूपमा हामीले दुई तरिकाले चाहिँ व्याख्या गर्न सकिन्छ। अध्ययन गर्दा व्याख्या गरिने माध्यमको आधारमा बाई मेथड हैन, अनि व्याख्या आफ्नो स्वभावको आधारमा बाई नेचर, दुई तरिकाले चाहिँ कानुनको व्याख्या यहाँ गर्न सकिन्छ है। जस कानुनको व्याख्या गर्ने तरिका चाहिँ दुईटा छन् भनौँ न। एउटा भनेको व्याख्या गरिने माध्यमको आधारमा बाई मेथड, अर्को भनेको व्याख्याको आफ्नो स्वभावको आधारमा। अब हेरौँ व्याख्या गरिने माध्यमको आधारमा के के रहेछ। व्याख्या गरिने माध्यमको आधारमा व्याख्याले निम्नलिखित दुई भागमा विभाजन गरिन्छ। के के रहेछ? एउटा वैधानिक व्याख्या लिगल इन्टरप्रिटेसन, अर्को सैद्धान्तिक व्याख्या डक्ट्राइनल इन्टरप्रिटेसन है। वैधानिक व्याख्या भनेको ऐन नियम त्यो टेकेर चाहिँ गरिने व्याख्या, जस्तै न्यायाधीशहरूले गर्छ नि अदालती प्रक्रियामा पनि त्यही ऐन नियममै टेकेर गरिने व्याख्या वैधानिक। सैद्धान्तिक व्याख्या भनेको विभिन्न सिद्धान्तहरू अध्ययन गरेर चाहिँ गरिने व्याख्या। अब लिगल इन्टरप्रिटेसन भने के हेरौँ। कुनै पनि कानुनको व्याख्या गर्ने सम्बन्धमा एउटा न्यायाधीशलाई निश्चित कानुनी व्याख्या नियमले बाध्य पार्छ भने त्यो कानुनी व्याख्या हो भने चाहिँ कानुनमै टेकेर गरिने व्याख्या यो चाहिँ ऐन नियमभन्दा बाहिर जान पाइँदैन। अर्थात् कुनै व्याख्या गर्दा न्यायाधीश स्वयं बाँधिन्छ भने त्यो व्याख्यालाई वैधानिक व्याख्या भनिन्छ। अदालतले कानुनको निर्माण गर्दा व्याख्या गरिने आधार कुनै पनि निश्चित तोकिएको आधारमा उपकरणमा रही गर्नुपर्दछ। तसर्थ कानुनको व्याख्या गर्दा निश्चित माध्यम वा प्रणालीमा रही कानुनको वास्तविक व्याख्या गर्नु नै वैधानिक व्याख्या। वैधानिक व्याख्यालाई दुई भागमा विभाजित गरिएको छ हैन। वैधानिक व्याख्यालाई पनि दुई तरिकाले, एउटा आधिकारिक व्याख्या, अर्को परम्परागत व्याख्या है। अब अथेन्टिक इन्टरप्रिटेसन अर्थात् आधिकारिक व्याख्या के हो? यो वैधानिक व्याख्या अन्तर्गत है। वैधानिक व्याख्या अन्तर्गत दुईटा परेको छ, एउटा आधिकारिक व्याख्या, अर्को परम्परागत व्याख्या। अब हेरौँ आधिकारिक व्याख्या भने के हो? आधिकारिक व्याख्या भन्नाले विधिकर्ता स्वयंको व्याख्यालाई आधार बनाएर कुनै कानुनको व्याख्या गर्नु हो भन्ने होइन। हेर्नु त, आधिकारिक व्याख्या भने के भन्दाखेरि विधिकर्ता स्वयं निर्माताको व्याख्यालाई चाहिँ आधार बनाएर कुनै कानुनको व्याख्या गर्नु, यो निर्माताकै को वर्डहरू सबैलाई आधार बनाएर गर्ने है यो चाहिँ। अथवा विधायिकाले कुनै पनि कानुनमा प्रयुक्त भएको शब्द वा वस्तुको अर्थ स्पष्ट पार्दै व्याख्या गरिएको छ भने सोही व्याख्या अनुसार नै अदालतले उक्त शब्द वा वस्तुहरूको व्याख्याको अर्थ लगाउनु पर्दछ, व्याख्या लगाउनु पर्दछ भनेछ। अदालतले यसरी विधायिकाले नै व्याख्या गरिएको अवस्थामा आफ्नो खुसीले जथाभावी अर्थ लगाई व्याख्या गर्नु हुँदैन भनेछ। आधिकारिक व्याख्या भनेको विधायिकाले जे भनेको छ होइन, उनीहरूले सुरुमा अलिअलि व्याख्या गरेको छ नि त्यही व्याख्याको आधारमा चाहिँ व्याख्या गरिनु है। अब परम्परागत व्याख्या युजुअल इन्टरप्रिटेसन भनेको के हो? परम्परागत वा नजिर आदि स्रोतलाई आधार बनाएर गरिने व्याख्या अरे। यो चाहिँ नजिरलाई चाहिँ परम्परा र नजिरलाई चाहिँ आधार बनाएर गरिने व्याख्यालाई चाहिँ परम्परागत व्याख्या भनिँदो रहेछ। यस्तो मुद्दामा अदालतले कानुनमा रहेको शब्दहरूको व्याख्या गर्नुपर्ने अवस्था सिर्जना भएमा त्यो शब्दको अर्थ परम्परामा चलिरहेको अर्थ वा आधारित भएर अदालतले व्याख्या गर्नु पर्दछ भनेको छ। अब अर्को रहेको छ सैद्धान्तिक व्याख्या, डक्ट्राइनल इन्टरप्रिटेसन है। सैद्धान्तिक व्याख्या भनेको के हेरौँ त, कानुनको वास्तविक वा सत्य अर्थ पत्ता लगाउने उद्देश्यले कानुन व्याख्या गरिनुलाई सैद्धान्तिक व्याख्या भनिन्छ। सैद्धान्तिक व्याख्यालाई दुई भागमा विभाजन गरिएको छ। हेर्नु त, सैद्धान्तिक व्याख्या पनि के रहेछ हेर्नु त, एउटा शाब्दिक व्याख्या है, लिटरल इन्टरप्रिटेसन अथवा ग्रामेटिकल इन्टरप्रिटेसन, अर्को तार्किक व्याख्या लोजिकल इन्टरप्रिटेसन है। यो एकदम यो शाब्दिक व्याख्या भनेको यो सर्ट नोट्समा प्रायः सोधिराखेको हुन्छ है। अर्को तार्किक व्याख्या लोजिकल इन्टरप्रिटेसन है। शाब्दिक व्याख्या भनेको के हो? यो एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ। प्रायः यो शाब्दिक व्याख्या भनेको के हो लेख्नुहोस् भन्ने लङ क्वेसन पनि आइरहेको हुन्छ है। अब हेरौँ शाब्दिक व्याख्या अथवा लिटरल अथवा ग्रामेटिकल इन्टरप्रिटेसन भनेको के हो। शाब्दिक व्याख्यालाई व्याकरणात्मक व्याख्या पनि भनिन्छ भन्ने चाहिँ व्याकरणात्मक व्याख्या जस्ताको तस्तै अर्थ निकाल्नुपर्छ, त्यसकारण यसलाई व्याकरणात्मक व्याख्या भनेको हो। यो नियमलाई प्राथमिक नियम पनि भनिन्छ, यसलाई प्राथमिक नियम पनि भनिन्छ। शाब्दिक नियमलाई व्याकरणात्मक भनी नामाकरण गर्नुको मुख्य उद्देश्य के हो भने विधि निर्माण गरिँदा व्याकरणात्मक तरिकाले शब्दको प्रयोग गरी कानुन बनाएको हुन्छ अरे। विधायिकाको मनसाय वा इच्छा पत्ता लगाउने उद्देश्यले विधि अथवा ऐनमा प्रयुक्त शब्दलाई लिएर ती शब्दहरूलाई जस्ताको तस्तै अर्थ लगाउने नियमलाई शाब्दिक व्याख्या भनिन्छ। शाब्दिक व्याख्या अनुसार विधायिकाद्वारा निर्मित कानुनको व्याख्या गर्दा अदालतले कानुनमा उल्लेख भएका शब्दहरूमै केन्द्रित भएर शब्दको शाब्दिक अर्थ लगाई व्याख्या गर्नु पर्दछ भनेको चाहिँ त्यो शब्दहरूभन्दा बाहिर गएर चाहिँ व्याख्या गर्नु हुँदैन। यो डिक्सनेरी मिनिङ हुन्छ नि, त्यही नै एकुरेट उनीहरूले मिनिङ निकाल्नुपर्ने हुन्छ। शाब्दिक व्याख्या अर्थात् एक्युरेट अर्थ लगाउन व्याख्याकारले जहिले पनि व्याकरणको सामान्य नियमको प्रयोग गर्नुपर्दछ भनेछ। ऐन शब्दहरूको प्रयोग जहिले पनि व्याकरणको नियम अनुसार क्रमबद्ध रूपमा गरिएको हुन्छ। तसर्थ शब्दको अर्थ लगाउँदा सो शब्द व्याकरणको कुन क्रममा प्रयोग भएको छ र त्यसको अर्थ सोही व्याकरणको नियम अनुसार लगाउनु पर्छ। त्यस्तो गरिएन भने विधि निर्माणकर्ताले कुन समय, आशय वा भावनाले ती शब्द प्रयोग गर्न खोजेको हो त्यो आशय पत्ता लगाउन सक्दैन। शब्दको अर्थ लगाउँदा व्याकरणको नियम पनि पालना गरिने हुनाले शाब्दिक व्याख्याको नियमलाई व्याकरणात्मक नियम भनी सम्बोधन गरिएको छ भनेको छ। अर्को भनेको तार्किक व्याख्या है, लोजिकल इन्टरप्रिटेसन। तार्किक व्याख्या भने के हो? यो व्याख्याको सिद्धान्त अनुसार वास्तविक रूपमा विधायिकाले प्रकट गर्न खोजेको अर्थ लगाउनको लागि शाब्दिक व्याख्याभन्दा माथि उठेर तर्कद्वारा है, यो त तर्कद्वारा है, विवेकको प्रयोग गरेर विधायिकाले राखेको लक्ष्य वा उद्देश्य अनुरूप त्यसको मनसाय पत्ता लगाउनु पर्दछ। यसरी तर्कद्वारा प्राथमिकता दिई गरिने व्याख्या नै तार्किक व्याख्या हो। कानुनमा रहेको शब्द, भाषा, खण्ड, उपखण्ड, दफा, उपदफा, वाक्यांश तथा सम्पूर्ण ऐनलाई नै समुच्च अवलोकन गरी तर्कद्वारा पुष्टि गरिने विधायिकाको मनसाय इच्छा पत्ता लगाउने व्याख्या हो भने यो तार्किक व्याख्या रहेको छ। त्यसै गरी अर्को क्वेसन रहेको छ, यो पनि एकदम सजिलो छ है, सजिलो होइन, अब तपाईँको मेन चाहिँ बुँदाहरू चाहिँ यहाँले घोक्नुपर्ने हुन्छ है। Clearly state the interpretation of statute and explain the principle of interpretation in brief है। यो कानुनको व्याख्या भने के हो, यसको सिद्धान्तहरू हैन, अर्थात् कानुनको व्याख्या गर्दा चाहिँ कस्तो सिद्धान्तहरू अवलम्बन गर्नुपर्छ त्यो बारे लेख्नुहोस् भनेको छ है। तपाईहरुले चाहिँ यो सजिलो क्वेसन रहेको छ। अब अलरेडी मैले भने यो कानुनको व्याख्या भने के मैले अलरेडी तपाईहरुलाई डिफाइन गरिसकेको छु हैन। अब हेरौँ, अदालतले कानुनको व्याख्या गर्दा निश्चित नियम, मापदण्ड, मार्गदर्शनमा रही गर्नुपर्दछ। औपचारिक कानुनको व्याख्या गरिँदा अदालतले अपनाउनु पर्ने आधार मापदण्डको रूपमा अँगालिने मान्यता, निर्देशन, नीतिहरू वा पथ प्रदर्शनको सङ्गालो नै व्याख्याका सिद्धान्त हुन्। कानुन व्याख्याको सिद्धान्तहरू निम्नलिखित छन्। अब हेरौँ कुन कुन रहेछ। एक नम्बर भनेको के छ? एक नम्बर भनेको ऐनलाई समुच्च रूपमा पढ्नुपर्ने, अर्थात् अथवा a statute is to be read as a whole भनेको चाहिँ ऐनलाई समुच्च पढ्नुपर्ने अरे। तपाईँको एक नम्बर पहिलो सिद्धान्त चाहिँ कानुनको व्याख्या गर्दा तपाईँले ऐन, सम्पूर्ण ऐनहरू पढ्नु पर्यो, त्यतिकै कानुनको व्याख्या गर्दा हुँदैन है। ऐनलाई चाहिँ तपाईँ जे छ त्यो समुच्च सबै होल चाहिँ तपाईँको स्ट्याच्युट, तपाईँको होल चाहिँ त्यो कानुन चाहिँ पढ्नुपर्छ अनि मात्रै व्याख्या गर्नुपर्छ भन्ने चाहिँ पहिलो सिद्धान्त चाहिँ। अब हेरौँ, यस सिद्धान्त अनुसार ऐनमा प्रयुक्त शब्दको अर्थ लगाउँदा त्यही शब्दमा मात्र सीमित नभई सम्पूर्ण दफा, खण्ड, उपखण्ड, अन्य दफा तथा पुरै ऐनको अध्ययन गर्नुपर्दछ भनेको छ। ऐनको उद्देश्य, लक्ष्य तथा क्षेत्र बुझेको खण्डमा मात्र ऐनको प्रयुक्त शब्दको अर्थ पहिचान हुन्छ। ऐनको त्यो उद्देश्य तथा क्षेत्र बुझ्नको लागि समुच्च ऐन पढ्नुपर्ने हुन्छ। त्यस्तै व्याख्याको सिद्धान्तलाई अनुसरण गर्दै नेपालको सर्वोच्च अदालतबाट अमरबहादुर विरुद्ध चेहरसिंहको मुद्दामा कुनै ऐनको व्याख्या गर्दा एउटा वाक्यांश मात्र लिएर होइन कि त्यस नम्बरमा उल्लेख भएको सम्पूर्ण कुरालाई लिएर व्याख्या गर्नु पर्दछ भने चाहिँ ऐनको तपाईँले चाहिँ एक नम्बर भनेको चाहिँ पहिलो सिद्धान्त चाहिँ कानुनको व्याख्या गर्दा ऐनको चाहिँ के भन्नु पर्यो, सम्पूर्ण ऐनहरू चाहिँ तपाईँले पढ्नु पर्ने अथवा ऐनलाई समुच्च रूपमा पढ्ने। त्यसै गरी अर्को रहेको छ विधायिकाको मनसाय अनुरूप व्याख्या गर्नुपर्दछ हैन। Interpretation is to be Consistent with the intention of legislature भनेको छ। किनभने कानुन बनाउने को हो भन्दाखेरि विधायिका हुन्। त्यसकारण हामीले चाहिँ व्याख्या गर्दा विधायिकाको मनसाय अनुसार व्याख्या गर्नुपर्छ भन्नु खोजेको। हेरौँ त, अब हेरौँ के छ भन्दाखेरि कानुनको व्याख्याको मुख्य उद्देश्य विधायिकाको मनसाय पत्ता लगाउनु हो। त्यसैले विधिको अथवा ऐनको व्याख्या गरिँदा विधायिकाको मनसायलाई आत्मसात गरेर मात्रै व्याख्या गरिनु पर्दछ। कानुनको रूपमा प्रस्तुत गरिएको लिखत विधायिकाको इच्छा वा मनसायको आधिकारिक अभिव्यक्ति हो। यदि भाषा स्पष्ट छ भने अदालतले त्यसलाई प्रभावकारी तुल्याउनु पर्दछ। यसको कारण त्यस सम्बन्धमा कानुनका शब्दहरूमा विधायिकाको मनसाय प्रष्ट रहेको छ। त्यसैले कानुन भनेको विधायिकाको सामूहिक आशय हो। त्यसैले ऐनमा व्याख्या गरिँदा विधायिकाको मनसाय प्राथमिकता दिएर पढ्नु पर्दछ। त्यसैगरी अर्को रहेको छ शब्दहरूलाई त्यसको सन्दर्भमा पढ्नु पर्दछ भनेको छ। Reading a word in their context भनेको छ। विधायिकाको मनसाय बुझ्नको लागि अब हेर्नु, अब शब्दहरूलाई चाहिँ त्यसको सन्दर्भमा पढ्नुपर्ने हुन्छ है, त्यसको अर्थ लगाउँदा त्यो सन्दर्भभन्दा बाहिर गएर चाहिँ हामीले व्याख्या गर्नु हुँदैन है। विधायिकाको मनसाय बुझ्नको लागि त्यसले प्रयोग गरेको शब्द कुन अर्थमा प्रकट गरेको छ भनी बुझ्न अति आवश्यक छ। शब्दहरूकै माध्यमबाट विधायिकाको मनसाय पत्ता लगाउने क्रममा सामान्यतया शब्दहरूलाई एक्लो आइसोलेसन रूपमा अध्ययन गरिनु हुँदैन, किनभने विधायिकाले नै शब्दको प्रयोग सन्दर्भ कन्टेक्स्टमा नै रहेको हुन्छ। त्यसैले ऐनको प्रयोग भएको शब्द कुन कन्टेक्स्टमा प्रयोग भएको छ भनी हेरी अध्ययन गरेर मात्रै अर्थ लगाउनु पर्दछ भनेको छ। ऐनको नीति र उद्देश्य हेर्नुपर्छ भनेको छ। तपाईँहरूले एकचोटि पढ्नुहोस् त्यो स्क्रिनमा। त्यसरी यहाँ अर्को रहेको छ ऐनको नीति र उद्देश्य हेर्नुपर्दछ भनेको छ। Policy and object is to be seen as act भनेको छ। अब हेरौँ, विधायिकाले कानुनको निर्माण निश्चित उद्देश्य प्राप्त गर्नको लागि गरेको हुन्छ। विधायिकाले निर्माण गरेको कानुनको उद्देश्य प्राप्त गर्नको लागि केही नीतिहरूको पनि उल्लेख गरेको हुन्छ। विधायिकाले ऐन निर्माण गर्नुको पछाडि निश्चित उद्देश्य र नीति रहेको हुन्छ। निश्चित उद्देश्य र नीतिको पहिचान गरिएमा मात्र कानुनको व्याख्या वास्तविक हुन्छ भनेको छ। त्यसैगरी तपाईहरुले शब्दको अर्थ प्रयोग गर्दा चल्तीको लोकप्रिय अर्थ प्रयोग गर्नुपर्छ भनेको छ। यो पनि तपाईहरुले स्क्रिनमा हामी पढ्नुहोस् एकचोटि। त्यसैगरी यहाँ रहेको छ शब्दको अर्थ प्रयोग गर्दा चल्तीको लोकप्रिय अर्थमा गर्नुपर्दछ। Word should be use in a popular sense भनेको छ। यो व्याख्या गर्दा यो सिद्धान्तहरूको विधिमा प्रयोग भएको शब्दहरू साधारण र लोकप्रिय अर्थमा प्रयोग गरिएको हुन्छ भन्ने अनुमान गरी त्यस्ता विधिका शब्दहरूको अर्थ ग्रहण गरिने गरी व्याख्या गरिनु पर्दछ। ऐनमा प्रयुक्त शब्दको अर्थ लगाउँदा तत्काल साधारण चल्तीमा सो शब्दको जे अर्थ आउँछ सोही अर्थ निकाल्नु पर्दछ। सन्दर्भ अर्कै अर्थ नदेखिएसम्म शब्दहरूको व्याख्या गर्दा चल्तीको लोकप्रिय अर्थमा नै गर्नुपर्दछ भनेको छ है। त्यसै गरी अर्को रहेको छ, तपाईहरुले स्क्रिनमा फेरि एकचोटि पढ्नुहोस्, बेकममा नहुने गरी व्याख्या गरिनु पर्दछ भनेको छ, त्यो पनि एकचोटि हेर्नुहोस्। के छ भन्दाखेरि बेकममा नहुने गरी व्याख्या गर्नुपर्दछ। Statute is to be interpreted in such a way to make it workable, effective भनेको छ। अब हेरौँ, व्याख्याकारको मुख्य कार्य भनेको ऐनमा प्रयुक्त शब्दको निश्चित अर्थ मात्र लगाउनु नभई ती शब्दहरूको माध्यमबाट विधायिकाको मनसाय अनुरूप अर्थ लगाउनु हो। कानुनको व्याख्या गर्दा हरसम्भव ऐनमा प्रयोग भएको प्रयोग बेकममा नहुने गरी व्याख्या गर्नुपर्दछ। विधायिकाले जुन उद्देश्यको लागि ऐन निर्माण गरेको हो सो उद्देश्य अनुरूप नै व्याख्या गरिनु। यसको विपरीत गई कानुनको व्याख्या भएमा ऐनको व्याख्या बेकममा हुन जान्छ। यदि ऐनमा प्रयुक्त शब्द भाषाले गर्दा अन्याय अर्थ लाग्न गएको छ भने व्याख्याकारले त्यस्तो अमान्य अर्थलाई अर्थ नलगाई मान्य अर्थ लगाई व्याख्या गर्नु पर्दछ भनेको छ। त्यसै गरी अब यो उदार व्याख्याको सिद्धान्त भनेको छ, यो पनि एकचोटि तपाईँहरूले स्क्रिनमा पढ्नुहोस्। उदार व्याख्याको सिद्धान्त छ भनेको छ, प्रिन्सिपल अफ लिबरल कन्स्ट्रक्सन भनेको छ। खास गरी देशको संविधानको व्याख्या गरिँदा यस सिद्धान्तको अनुसरण गरिन्छ। संविधानकै व्याख्या अनुसरण गरिने सिद्धान्त भए तापनि कहिलेकाहीँ विधिको व्याख्या पनि यो सिद्धान्त अनुसरण गरिएको पाइन्छ। राष्ट्रले विधिको निर्माण नागरिकको हक अधिकार संरक्षण एवं त्यसको उपचारको लागि गरिएको हुन्छ। त्यस्तो कानुनको व्याख्या गरिँदा विधायकी मनसाय अनुरूप लचिलो भएर नागरिकको हितमा व्याख्या गरिनु पर्दछ भन्ने आशय अन्य अथवा मान्यता यो सिद्धान्तको हो भनेको छ। अर्को रहेछ, यदि ऐन स्पष्ट छ भने लागू गर्नै पर्छ। If act is clear it is to be enforced भनेको छ। यदि ऐन चाहिँ स्पष्ट छ भने लागू गर्नै पर्छ अरे। ऐन जस्तो सुकै कठोर, नराम्रो र असुविधाजनक किन नहोस्, यदि स्पष्ट छ भने लागू गर्नै पर्दछ भन्ने मान्यता छ। यदि उक्त ऐन व्याख्याकारलाई अन्यायपूर्ण वा विवेकहीन छ भन्ने लाग्यो भने पनि अन्यथा गर्नु पाउँदैनन्, हुबहु लागू गर्नुपर्छ। खास गरी यो सिद्धान्त क्रिमिनल लको व्याख्या गरिँदा अनुसरण गरिन्छ भनेको छ। यो इन्टर्नल, यो एक्सटर्नल आस्पेक्टहरू अर्कोचोटि म यहाँहरूलाई भनौँला। फेरि एकचोटि यहाँ हामी रिभिजन गरौँ। एकदम यो इम्पोर्टेन्ट क्वेसन हो, यो सोधेको थियो, त्यस कारण हेर्नु त। Clearly state the interpretation of statute and explain the principle of interpretation in brief भनेको थियो है। अब यो क्वेसनमा चाहिँ व्याख्या भनेको के हो, कानुनको व्याख्या भनेको के हो, कानुनको व्याख्या भनेको के हो र यसका सिद्धान्तहरू, कानुन व्याख्या गर्दा कस्तो सिद्धान्तहरू अवलम्बन गर्नुपर्छ भन्ने क्वेसन हो। अलरेडी मैले भनिसकेँ, कानुन अथवा व्याख्या भनेको एउटा आर्ट हो होइन, it is a art होइन। यो व्याख्या भनेको एउटा के हो भन्दाखेरि एउटा आर्ट, कला हो, जसले चाहिँ सही अर्थ पत्ता लगाउन मद्दत गर्दछ भनेको छु है। त्यसरी अब अदालतले पनि कानुनको व्याख्या गर्दा चाहिँ निश्चित मापदण्ड, दर्शन, सिद्धान्तमा रहेर चाहिँ व्याख्या गर्नुपर्दछ। त्यो दर्शन, सिद्धान्त, मान्यताभन्दा बाहिर गएर चाहिँ अदालतले चाहिँ कानुनको व्याख्या गर्न पाउँदैनन् है। अब हालसम्म प्रयोगमा भएका कानुनको व्याख्या गर्दा चाहिँ हालसम्म प्रयोगमा आएका सिद्धान्तहरू है, सिद्धान्तहरू पनि डेली युज कस्ता कस्ता चाहिँ नियमहरू अवलम्बन गरेर व्याख्या गरिएका छ तिनीहरू नै चाहिँ सिद्धान्तहरू हेर्नु त हालसम्म कस्तो सिद्धान्तहरू प्रयोग भएका रहेछन् भन्दाखेरि एक नम्बर भनेको कानुनको व्याख्या गर्दा चाहिँ ऐनलाई चाहिँ समुच्च पढेर चाहिँ व्याख्या गरिँदो रहेछ। एक नम्बर भनेको पहिलो सिद्धान्त भनेको हाल प्रचलनमा भएको ऐनलाई सबै ऐनलाई समुच्च पढेर चाहिँ ऐनको व्याख्या गर्नुपर्ने सिद्धान्त है। ऐनलाई चाहिँ कुनै पनि कानुनको व्याख्या गर्दा त्यो होल ऐन नै पढ्नुपर्छ अनि मात्रै व्याख्या गर्नुपर्छ, त्यस्तो भएमा मात्रै सही अर्थ आउँछ भन्नु खोजेको हो। अनि अर्को दोस्रो सिद्धान्त रहेको छ विधायिकाको मनसाय अनुरूप व्याख्या गर्नुपर्दछ भने चाहिँ, किनभने ऐनहरू यो स्ट्याच्युटहरू भनेको जहिले लिखित कानुनहरू भनेको विधायिकाहरूले नै बनाउँछ, त्यसकारण विधायिकाको मनसाय बुझेर चाहिँ यसको व्याख्या गर्नुपर्छ। विधायिकाको मनसायभन्दा बाहिर गएर अध्ययन गर्नु हुँदैन भन्ने दोस्रो सिद्धान्त छ होइन। अब अर्को भनेको तेस्रो सिद्धान्त भनेको शब्दहरूलाई त्यसको सन्दर्भमा पढ्नुपर्छ भने चाहिँ शब्दहरूलाई त्यसको सन्दर्भमा पढ्नुपर्छ भन्दा शब्दको जे छ अर्थ त्यसको सन्दर्भमा चाहिँ हामीले सन्दर्भ मिल्नुपर्छ, त्यो सन्दर्भभन्दा बाहिर गएर चाहिँ व्याख्या गर्नु हुँदैन भने चाहिँ। अनि अर्को भनेको व्याख्या गर्दा ऐनको नीति नियमहरू उद्देश्यहरू के के हुन् त्यो सबै हेर्नुपर्छ भनेको चाहिँ ऐनको नीति उद्देश्य के के छ त्यो हेरेर चाहिँ हामीले व्याख्या गऱ्यौँ भने हामीलाई व्याख्या गर्न सजिलो हुन्छ भन्नु खोजेको है। त्यसै गरी अर्को सिद्धान्त रहेको छ शब्दको अर्थ प्रयोग गर्दा चल्ती र लोकप्रिय अर्थमा गर्नुपर्छ भनेको चाहिँ लोकप्रिय, चल्ती र लोकप्रिय अर्थ भनेको डेली युजेज है। जस्तै हामीले चाहिँ एकदम लोकप्रिय भनेको यो पपुलर वर्डहरूमा चाहिँ जुन चाहिँ डेली हामीले प्रयोग गरेका शब्दहरू प्रयोग गर्नुपर्छ भनेको है। जस्तै अब साहित्यिक वर्डहरू एकदम यो पुरानो शब्दहरू होइन, त्यस्ताहरू प्रयोग गरियो भने अब अहिले त मान्छेले बुझ्दैन नि होइन, त्यसकारण पुरानो वर्डहरू त्यस्ता चल्तीमा नभएका शब्दहरू प्रयोग गर्नु हुँदैन। जहिले पनि ऐनको व्याख्या गर्दा हाल प्रचलनमा रहेका शब्दहरू, लोकप्रिय शब्दहरू जसलाई सबैले सजिलै बुझ्न सक्ने त्यस्ता शब्दहरूको प्रयोग गर्नुपर्छ भनेको छ। अनि अर्को भनेको बेकममा नहुने गरी व्याख्या गर्नुपर्छ भनेको, बेकममा भने काम नलाग्ने, फ्युचरमा त्यो व्याख्या त गरेर कामै नलाग्ने गरी व्याख्या गर्ने के गर्ने होइन, त्यसकारण बेकममा नहुने गरी व्याख्या गर्नुपर्छ भनेको छ। उदार व्याख्याको सिद्धान्त भनेको छ है। उदारता हामीले देखाउनु पर्यो व्याख्या गर्दा होइन, त्यसलाई कठोर तरिकाले व्याख्या गर्नु भएन, उदार रूपमा हामीले व्याख्या गर्नुपर्छ भनेको छ। अनि अर्को भने यदि ऐन स्पष्ट छ भने लागू गर्नै पर्छ भनेको छ। यदि ऐन जति कठोर भए पनि, रिजिड भए पनि यो के छ भन्दाखेरि स्पष्ट छ भने चाहिँ त्यसलाई हामीले प्रयोग गर्नै पर्छ भन्ने छ है। यो चाहिँ प्रिन्सिपलहरू हो।